तस्करहरू विरुद्धको लडाइँ हो होइन? तपाईँहरूले जुन छ नि यो तस्कर विरुद्धको लडाइँ हो है। तस्करहरूसँग म मरुन्जेलसम्म लड्छु।
अब तपाईँ मलाई ग्यारेन्टी गर्नुहुन्छ म यहाँ पक्राउ पर्छु कि पर्दिनँ भनेर? अब तपाईँहरू जान्नुहुन्छ नि लडाकु हो, हामी त लडाकु होइनौँ, लड्न सक्दैनौँ, औषधि खानुपर्छ। हाम्रो कुरा अर्कै छ नि। मैले अघि उहाँ कमरेडलाई भने लड्नुपर्छ कमरेड भन्नुभयो, ए सर भन्नुभयो। मैले भने अब लड्न त गाह्रो छ बाबु भने, अनि पछाडि उभिनुपर्छ भन्नुभयो उहाँले। मैले भने यो हामी गर्दैनौँ। नेताले जस्तो मगरका छोरालाई जनयुद्धमा झोसिदिने अनि बाजेका टाठाबाट छोरा चाहिँ लन्डनमा पढ्ने, त्यो हुँदैन अब भन्दै मैले। अब आजबाट दुर्गा प्रसाईले केपी ओलीहरूको मात्रै 32.5 अरब लगानी क्याम्बोडियामा मात्रै छ भन्ने कुरा सार्वजनिक गरिराखेको छ। सोसियल मिडिया हेर्दाखेरि वास्तवमा हामीले यो लघुवित्त, सहकारी र अन्य वित्तीय सङ्घ संस्थाभित्र आएका जति पनि विकृति, विसङ्गति र भ्रष्टाचार लगायतका विषयहरू हुन्, ती विषयमा लामो समयदेखि सुनिआएका छौँ। यसमा चाहिँ उहाँले भन्नुभएका कैयौँ कुराहरू त म वास्तवमा अर्थशास्त्रको विद्यार्थी नभएको हुनाले मेरो लागि त्यो सामग्रिक युक्त पनि हुन सकेन, किनभने प्रारम्भिक कुराबाट नै हामीहरू विमुख छौँ भने जस्तो मलाई लाग्छ। लघुवित्त लघुवित्त भनेको छ, मिटर ब्याजी मिटर ब्याजी भनेको छ, सहकारी सहकारी भनेको छ, सरकारले चाहिँ तीन खम्बे नीति तीन खम्बे नीति भनेको छ। मान्छेले त्यो बुझिरहे जस्तो मलाई लाग्दैन। मिटर ब्याजी भनेको के हो, कसले मिटर ब्याजी गर्छ, लघुवित्त भनेको के हो, यो लघुवित्तका उपभोक्ताहरू को हुन्, के कारणले यो लघुवित्तको जुइनो चुडिएको, सहकारी भनेको के हो, के कारणले सहकारी यस्तो भएको, कोल्याटरल बिना धरौटी बिनामा पनि करोडौँ रुपियाँ मात्रै होइन अरबौँ रुपियाँको चाहिँ त्यहाँ विनियोजन भएको भन्ने लगायतका कुराहरू छन्। 10 अरब, 14 अरब, 28 अरब भन्ने कुरा छ। त्यत्रो पैसा कसरी जान्छ तल? हामी त विश्वविद्यालयमा मरेर 30,000को चाहिँ ऋण पाउँथ्यौँ, 3 पुस्ते लिन्थ्यो, घर जाकटी गराउँथ्यो। विश्वविद्यालयले इन्जिनियरिङ क्याम्पसको इन्जिनियर बोलाएर घर जग्गा पास गर्थ्यो, अन्य अवस्थामा पनि त्यही गर्थ्यो। अब यहाँ चाहिँ ती कुराहरू नभइकन यत्रो यत्रो रकम चाहिँ कसरी विनियोजन हुन्छ र कसरी वितरण गरिन्छ? अहिले चाहिँ यहाँ चेक बाउन्सको पनि कुरा आयो र यो विचलनका कुराहरू त हामीले सुनेका सुनेछौँ, भनेका भनेछौँ अघिदेखि नै पनि। मेरो एउटा साथी थियो, मिटर ब्याजीमा जेल पर्यो, सिराहाको थियो कि सिराहा नै जस्तो लाग्छ मलाई, अथवा सर्लाही हो क्यारे। यति प्रताडित गरिदियो मलाई मिटर ब्याजीको चक्करमा, 4-5 वर्ष जेल बसेँ, हात कलमी गरिदियो, घर लिलाम गरिदियो, सर्वस्व गरिदियो, तर त्यसको लागि म कुनै पनि हिसाबले जिम्मेवार थिइनँ भनेर रुन्थ्यो। अब वास्तवमा यो मिटर ब्याजीको कुरा पनि हामीले बुझेको छैन, लघुवित्तको कुरा पनि बुझेको छैन। अब दुर्गा प्रसाईको कुरा मान्ने हो भने त लघुवित्तसँग जोडिएका साहुहरूले त चेलीबेटीको इज्जत पनि बाँकी राखेनन् भन्ने छ। अब यहाँ आत्महत्याको कुरा आइरहेछ, आत्महत्यासम्म पुगेको कुरा भयो। अब सहकारी यो रवि लामिछानेवाला सहकारी छानबिन समिति जो गठित भयो, संसदीय समिति, त्यसले सहकारी लक्षित विषयबाट नै त्यसको मुद्दा उठान भएको थियो। तर हात्ती आयो हात्ती आयो फुस्सा भने जस्तो त्यो प्रतिवेदनमा रवि लामिछानेले सहकारी ठगी गरेको चाहिँ पुष्टि नभएको, कतिपय अपचलनहरू चाहिँ भएका भने जस्ता कुराहरू त्यहाँ थिए। यतापट्टि ठुल्ठुला दलका राप्रपा, माओवादी, एमाले, काङ्ग्रेस, त्यो जीबी राई भन्ने यी 6-7 जनाले चाहिँ 87 अरब सहकारीको अपचलन गरेको भन्ने सोसियल मिडियामा हामीहरू पढ्थ्यौँ। ती सबैका नामहरू मैले नै पनि दोहोऱ्याएर सुनाउने गरेको थिएँ। तर सिङ्गो राज्य चाहिँ रवि लामिछाने भन्दा अरू भन्दै भन्दैन उनीमाथि 65 करोडको बिगो छ। 87 अरबको बिगो विषयवस्तु नै नहुने, 65 अरबमा मात्रै हामी पछि लागेपछि कतै 87 अरब विचलनमा जाने योजना त होइन यो। किनभने 2 खरब जति चाहिँ सहकारीमा अपचलन भएको भन्ने छ। त्यसै कारण मैले अघिदेखि उठाएको कुरा चाहिँ के हो भने हामीलाई यो बारेमा पर्याप्त सूचना हुनु पर्यो, पर्याप्त ज्ञान पनि दिनु पर्यो र भनिदिनु पर्यो यो लघुवित्त भन्ने वस्तु के हो, यो लघुवित्तमा पीडितहरू किन जोडिन्छन् र अन्त्यमा गएर उनीहरू किन पीडित हुन्छन्? तपाईहरुले यो मुद्दा मात्रै झिकेर माओवादीको जनयुद्ध, यो 19 दिने जनआन्दोलन गर्ने, 14 वर्ष जेल बसेका भन्ने कमरेडहरूको जस्तो मात्रै हामीलाई गराइदिनु भयो भने त फेरि हामीहरू ठगिन्छौँ। त्यसमा मलाई आशंका छ क्या। अब आजबाट दुर्गा प्रसाईले केपी ओलीहरूको मात्रै 32.5 अरब लगानी क्याम्बोडियामा मात्रै छ भन्ने कुरा सार्वजनिक गरिराखेको छ। सोसियल मिडिया हेर्दाखेरि दुर्गा प्रसाई भरे पक्राउ हुने कि भोलि पक्राउ हुने भन्दा अरू पढ्नै पाइँदैन।
पक्राउ भइसक्यो।
पक्राउनु भइसक्यो? पक्का हो?
अब तपाईँ मलाई ग्यारेन्टी गर्नुहुन्छ म यहाँ पक्राउ पर्छु कि पर्दिनँ भनेर?
पक्राउ परिसकेको अवस्था।
अब तपाईँहरू जान्नुहुन्छ नि लडाकु हो, हामी त लडाकु होइनौँ, लड्न सक्दैनौँ, औषधि खानुपर्छ। हाम्रो कुरा अर्कै छ नि। मैले अघि उहाँ कमरेडलाई भने लड्नुपर्छ कमरेड भन्नुभयो, ए सर भन्नुभयो। मैले भने अब लड्न त गाह्रो छ बाबु भने, अनि पछाडि उभिनुपर्छ भन्नुभयो उहाँले। मैले भने यो हामी गर्दैनौँ, नेताले जस्तो मगरका छोरालाई जनयुद्धमा झोसिदिने अनि बाजेका टाठाबाट छोरा चाहिँ लन्डनमा पढ्ने त्यो हुँदैन अब भन्दै मैले। यो आफूहरू चाहिँ संरक्षित भएर भूमिगतको नाममा अरू नाममा अहिले फर्केर आउँदाखेरि त उही 46 सालको जनआन्दोलनपछि मेरा एकजना मित्र थिए गोविन्द विकल भन्ने धरानका, शिक्षा मन्त्री भए मदनाथ पश्रित, दुवैजना कवि नै कवि, कविले कविको मार्का बुझ्छ होला भनेर कवि कहाँ जागिर माग्न गएछन्। जागिर माग्न गएपछि पहिलो प्रश्न नै कति पढेको छ भनेर सोधे अरे। हिजो पढ्ने बेलामा बुर्जुवा शिक्षा पढ्नु पर्दैन भनेर हलो जोत्न पठाए, जनयुद्ध गर्न पठाए। अब जागिर खाने बेलामा कति पढेको छ भने कति पढेको छ भन्नु। ऊ उहाँ अब यस्तो लगाउनु भएको छ, धार्मिक चिन्ह लगाउनु भएको छ, कर्मकाण्डको ज्ञान मात्रै लिनु भएको होला। अब आन्दोलन गर्नु परेको छ, लघुवित्तको ज्ञान छ, कर्मकाण्डको लघुवित्तको कुरा मै बुझ्दिनँ, यस्तो प्राडा पढाउ परिसके, पक्राउ पर्छ। ल यी स्थिति यस्तो छ भनेपछि हामीलाई चाहिँ सही सूचना दिनु पर्यो, सही ज्ञान दिनु पर्यो, सही दिग्दर्शन गर्नु पर्यो, अनि मात्रै हामी लक्ष्यमा पुग्छौँ। होइन भने त प्राप्तिहरू नेताको निजीकरण भएर जाने, मिटर ब्याजीमा पनि एकमुठी मान्छेको निजीकरण हुने, लघुवित्तमा पनि एक थरी मान्छेको सम्पत्ति आय आर्जन गर्ने अरू गर्ने त्यो बाटो हुने, सहकारीमा पनि त्यो। अहिले मैले सहकारीको हकमा पनि के सुनेको छु भने यो वित्तीय क्षेत्रमा निजी लगानीकर्ताहरूको जुन स्वार्थ हो, ती स्वार्थीहरूले सहकारीलाई बदनाम गरेको कारणले पनि सहकारी यति बढी बदनाम भएको भन्ने पनि मैले सुनेको छु। होइन भने त 65 करोडमा त्यति कराउने, 87 अरबमा चुप लाएर बस्ने कसरी हुन्छ त? त्यो 87 अरब भनेको कसको हो? त्यो पनि त प्रश्न हुनु पर्यो नि। त्यो भएको हुनाले हामीलाई सही सूचना, सही ज्ञान, सही दिग्दर्शन पनि त्यतिकै महत्त्वपूर्ण मुद्दा होला भन्ने मेरो बुझाइ छ। अब उहाँहरूले जे विषय राख्नु भएको छ त्यसमा हाम्रो सहानुभूति छ, तपाईँहरूलाई यसमा सफलता मिलोस्, जो यसबाट पीडित छन् उनीहरूले त्राण पाउन्, तर वास्तविक पीडितहरूले चाहिँ त्राण पाउन् क्या फेरि। जस्तो सहकारीको मैले कुरा गरेँ नि, सहकारीमा हामी 65 करोडमा मात्रै केन्द्रित हुनाले 87 अरब पच भएर गयो भने के हुन्छ त भोलि? किनभने 65 भन्दा त 87 ठुलो अङ्क हो। 65 भनेको व्यक्ति हो, 87 भनेको पुरै संरचना नै हो। अब यसरी हावाको भरमा हिँडेको हिँडै गर्ने हो भने त अघि पनि भने शहीदहरूले होला भने बिचरा शहादत भए। म पटक पटक भनिरहेको हुन्छु नि, यो बालकुमारीको बिचरा ए भने के भने त्यति बेला पनि सहकारीको मुद्दा थियो कि के मुद्दा थियो? ए विदेश त्यहाँ त्यो मुद्दा थियो। अब बिचरा दुईजना शहीद भए, राज्यको ढिकुटीबाट 10-10 लाख गोजीमा हाले, त्यो परिवारजन पाए कि आन्दोलनकर्ताले पाए त्यो थाहा भएन, तर आन्दोलन सामसुम भयो, कथाको अन्त्य भयो। के भयो त? पाए त न्याय लक्षित समूहले। त यो तरिकाले आन्दोलनलाई हल्का बनाउने यो पनि हामी नगरौँ भन्छु म। र गर्दाखेरि एकदम निर्देशित हुनु पर्यो, योजनाबद्ध हुनु पर्यो, सामग्रिक हुनु पर्यो र आधिकारिक हुनु पर्यो। लड्न जाँदाखेरि पनि पुरा सुविचारित जानु पर्यो के, यो माओवादीको लडाइँ जस्तो जानु भएन। लड्न त गयो बिचरा, 17,000को ज्यान पनि गयो, अब प्राप्ति के भयो त? उनीहरू भन्छन् धर्मनिरपेक्ष पायौँ, गणतन्त्र पायौँ, समावेशिता पायौँ, सङ्घीयता पायौँ, भयो चाहिँ के त भने नि? समावेशिता भयो, नेताहरूले आफ्ना परिवारका साथीहरूलाई त्यहाँभित्र हुले, म अलिअलि बोलिदिन्छु डाक्टर साहब त्यसो त भनिदिनु भएन भन्छन्। अनि के भनिदिनु त भन्छु म। अब मैले अलिक छिचरो भनिदिन्छु नि त, सङ्घीयता भनेको आफ्ना श्रीमतीहरूलाई सांसद बनाउने प्रणाली हो र भनिदिन्छु। अब भएको त त्यही ठ्याक्कै त्यही छ कि यहाँ पनि छोरी बुहारीहरू छन्, उनीहरू पनि कसैका छोरी बुहारी नै हुन्, तर मैले त्यो लक्ष्य गरेर भनेको होइन नि त। महिलाहरूले अवसर पाउनु पर्यो, तर प्रणालीबद्ध जानु पर्यो नि त। त्यहाँ वरीयता हुनु पर्यो, त्यहाँ विज्ञता हुनु पर्यो, त्यहाँ त्याग हुनु पर्यो, त्यहाँ लगानी हुनु पर्यो। परिवारका सदस्यहरूले पनि त्यो अवसरको हैसियत राख्छन्, त्यो कुरा सत्य हो, तर उनीहरू लाइनमा बस्नु नपर्ने। यहाँ एउटा बुम राख्दाखेरि पनि एउटा जबरजस्ती आयो भने यी कुटे खाउला जस्तो स्थिति हुन्छ, हुन्छ हुँदैन? ल भन्नु त, ल एउटा जबरजस्ती आयोहरू त यहाँ के हुन्छ, हान्छ नि तलबाट घुच्चुकमा। अब त सहनु सहिसक्यो क्या मान्छेले। अब एक घन्टा अगाडि आएर माइक राखेर बसिरहेछ, एउटा लाल बुझो काँडा र हत्त न बत्त सबभन्दा पछाडि कहाँ मान्छ त मान्छेले, त मान्दै मान्दैन। त्यसकारण यहाँ पनि वरीयता चाहियो, विज्ञता चाहियो, योग्यता चाहियो, त्याग चाहियो, बलिदान चाहियो, यावत कुराहरू चाहिए नि त। ती केही कुरा पनि नभएपछि जे गरे पनि हुन्छ भन्ने भयो। जे गरे पनि हुन्छ भन्ने लोकतन्त्र होइन। लोकतन्त्र भनेको त अनुशासन हो। त्यहाँ वरीयता, विज्ञता, योग्यताको उल्लेख्य स्थान हुन्छ। त्यसकारण म अन्त्यतिर आएर यो लघुवित्तको सन्दर्भमा साथीहरूलाई के भन्छु भने यसबारेमा अलिकति हामीलाई ज्ञान दिनुहोस्, हामीलाई पनि पढाउनुहोस्। सही, जस्तो यो तपाईँको मैले हेरेँ तथ्याङ्क भन्ने एउटा पनि छैन, हामीलाई तथ्याङ्क पनि दिनुहोस्। के हो यो, कहाँ कहाँ छ, कति विचलन भएको छ, कसले कसले विचरण गरेको छ, को को पीडित छ, किन पीडित छ, ती पीडितहरू के कारणले पीडित भएका हुन्, अनि हामीलाई पनि बोल्न सजिलो, यो के भएको भन्न पाइयो नि त। जस्तो सहकारीमा चाहिँ अहिले 65 करोडको आयो एउटा अङ्क होइन, जस्तो रवि लामी त दुई दुई खोजे नि त, यिनीहरूले टर्च बालेर खोजेको हो नि त। निष्कर्ष के आयो भने रवि लामिछानेको सहकारी ठगीमा संलग्नता देखिएन, तर अपचलनमा चाहिँ संलग्नता देखियो भनेर 65 करोडको अङ्क त्यहाँ तोकियो। त्यसैमाथि अहिले छानबिन हुँदैछ। अघि पनि मैले भने 87 अरब 4000 सहकारी छन् अरे नेपालमा। अब यो लघुवित्तको के हो, त्यसको सङ्ख्या हुन्छ कि हुँदैन, यसमा कति रकम हुन्छ, यसमा कति मानिसहरू जोडिएका हुन्छन्, त्यो लिँदा कुन विधिबाट लिइन्छ, ब्याज तिर्दा कसरी तिर्नुपर्ने हो, कति वर्षमा तिर्नुपर्ने हो, त्यसको प्रक्रिया के हुने हो, त्यो सब त मलाई लाग्छ कसैलाई पनि थाहा छैन, कमसेकम मलाई त थाहा छैन। त्यसकारण म भन्छु त्यो सामग्री सहितको बुकलेट हामीलाई उपलब्ध गराउनु होला। हामीले कसरी कहाँ आवाज उठाउनु पर्ने हो त्यो आवाज हामीहरू उठाउँला। दुर्गा प्रसाईले पक्राउ खाइसकेको भनेदेखि त अब यो सबै पनि विषय हुँदैन, अब त्यही दुर्गा प्रसाई विषय हुन्छ। खोले डाक्टर सुरेन्द्र केसीले मुख भनिदिन्छन् साथीहरू। अब तपाईँहरूको विषय त नेपथ्यमा गइहाल्छ। मैले त मुख त खोलेको त यसैलाई हो नि त, तर खोले उता हुन्छ फेरि त्यहाँ। यसले पनि के बतायो भने सामग्री चाहियो, विषयगत त्यसको लामबद्धता पनि हुनु पर्यो, त्यो भएपछि मात्रै विषय चाहिँ मूल प्रवाहीकरण भएर जान्छ र संसारभरिका नेपालीहरूले सुन्छन्। तपाईँहरूलाई पनि अलिकति केही साथ सहयोग दिनुपर्ने वातावरण त्यहाँ बन्दै जान्छ। यसमा तपाईँहरूलाई सफलता मिलोस्। र हजुर,
डाक्टर साहब, अब सफलता छ उहाँहरूलाई, हाम्रो पनि सपोर्ट छ कि। अब दुर्गा प्रसाईले यसरी फेक न्युज सञ्चार गरे अथवा चाहिँ उनले जुन सामग्री ल्याए होइन, यो गलत थियो भन्ने नेपाली जनताले उनीप्रति अझै विश्वास मान्ला नि त।
कम्बोडिया काण्ड अहिले आयो।
अब यो त विश्वास गुम्ने होला नि त उनले गरेका काम, हिजोका काम।
अब त्यसलाई पुष्टि गर्ने जिम्मेवारी उहाँकै हो। मैले त सुरुदेखि भनेको, आज बिहान पनि भनेको थिएँ, तपाईँले एकल रूपमा 7 गतेको आन्दोलन फिर्ता लिनुहोस्, स्थगन गरिदिनुहोस् भनिदिएको थिएँ मैले, र उहाँले म फिर्ता पनि गर्छु भन्नुभएको थियो। अब त्योभन्दा अगाडि नै उहाँ भित्र पर्नुभयो
अनि लगानी विषयमा चाहिँ तपाईँको धारणा के छ लगानी विषयमा?
तर होइन, दुर्गा प्रसाईको आन्दोलनबाट डराएर सरकारले पक्रियो भन्ने पनि एका थरी विश्लेषण फेरि चल्न थालेको छ।
होइन। अब डरायो होला, तर उसँग त शक्ति छ, उसले शक्ति प्रयोग गर्छ। त्यस्तो बेला त हामीले नै डराउनु पर्ने हुन्छ।
त्यो हुन्छ नि त।
भनेपछि डाक्टर सापकोटाको मुख बन्द हुने कि कसो हो?
होइन, मेरो मुख किन बन्द हुन्थ्यो, तर नियन्त्रित संयमित हुनुपर्छ भन्ने मेरो पुरानै माग हो। जस्तो युट्युबका साथ हिजो तपाईँ भाइरल देख्नु भएन, मैले आफ्नो अनुहार कति देखाउने भनेर चाहिँ हिजोको मेरो सोसियल मिडियामा युट्युबका साथीहरूको यस्तै एउटा तस्बिर मैले खिचेर ल्याएर त्यो देखाइदिएँ। उनीहरूले त्यहाँ के लेखे, लु हेर, सुरेन्द्र केसीका सेनामेना युट्युबेहरू भनेर लेखिदिए। अब यस्तो स्थिति छ।
अनि तिनी कुनै दलगत कार्यकर्ता अथवा शुभचिन्तक होला नि त।
होइन, दलकै लठुवा हो त्यो, मैले थाहा त्यो चिने, मेरै साथी हो, त्यो मेरै साथी हो। तर मैले भन्न खोजेको चाहिँ युट्युब पनि त त्यतिकै बदनाम छ नि त।
डाक्टर साहब, जस्तो यो कम्बोडिया काण्ड यस अगाडि पनि अन्तर्राष्ट्रिय मिडियाले पनि उठाएको थियो, कम्बोडियाको टेलिकममा प्रधानमन्त्री, नेपालको प्रधानमन्त्री करप्टेड छन्, उनले लगानी गरेका छन् भनेर भनेको थियो।
हजुर,
विभिन्न अन्तर्राष्ट्रिय थिङ्क ट्याङ्कहरूले पनि नेपालको प्राइम मिनिस्टर केपी ओली करप्टेड छन् भनेर यो अगाडिको प्राइम मिनिस्टर कालमा भनेको थियो। अब त्यही विषयलाई हिजो दुर्गा प्रसाईले प्रेस मिट गरेर सार्वजनिक गरे होला, सत्य तथ्य के होला त्यो छानबिनले बताउने कुरा होला। जसरी धरपकड यो सत्ताले गरिरहेको छ यसलाई कसरी लिन सकिन्छ? यसले नेपालको लोकतन्त्रमा के असर गर्छ डाक्टर साहब?
यो चाहिँ राम्रो प्रश्न आयो, ध्यानसँग सुन्नु है त। यसमा तिन चारवटा क्रोनोलोजीहरू म दिन्छु। भल्ला भइगयो, सुन्नै तयार छैन नि गोर्खा, खालि प्रश्न मात्रै तेर्स्याउ त।
होइन भन्नु।
अब पहिलो यसमा तथ्याङ्क के भयो भने डाक्टर बाबुराम भट्टराईले बुढी गण्डकीमा तीनटा प्रधानमन्त्रीले 3-3 अरब घोटाला गरेको प्रमाण मसँग छ भन्नुभयो, प्रकरण 1। प्रकरण 2 प्रकाण्डले के भन्नुभयो भने प्रचण्डको 42 अरब युएईमा छ, त्यो पैसा कहाँबाट लगेर राखेको हो भनेर सार्वजनिक कार्यक्रममा नै भाषण गरे, प्रकरण नम्बर 2। प्रकरण नम्बर 3 मा आउँदाखेरि मात्रै यो बालुवाटार लगायतका जति पनि छन्, जस्तो त्यसमा त्योभन्दा अर्को एउटा प्रकरण 3 को अर्को आँकडामै आउने चाहिँ लेखा समितिले एउटा रिपोर्ट के दियो भने व्हाइट बडीमा शेरबहादुर देउवाले 4.5 अरब घोटाला गरेको छ भनेर लेखा समितिले नै, यो संसदीय समिति अघि हामीले भन्यौँ नि, संसदीय समितिले भने जस्तो लेखा समितिले प्रतिवेदन दियो, तर ती तिनटै प्रकरणहरू भासभुस भएर गए। यो 32.5 को प्रकरण चाहिँ हिजोबाट आइरहेछ। अब ती भनेको भने भयो भने त यो पनि त भनेको भने हुने भयो। पछिबाट बाबुरामले के भने भने तपाईँले किन माओवादी पार्टी छोडेको भन्दा क्यान्टोनमेन्टको 20 अरब प्रचण्डले एकलौटी गरेको हुनाले मैले माओवादी छोडेको भने। अब तपाईँहरूले फेरि सुरेन्द्र केसीले खोले मुख भन्नु होला नि, फेरि मैले तथ्यसहित भनेको छु। पहिलो बाबुरामको बुढी गण्डकी, दोस्रो प्रकाण्डको युएई, तेस्रो लेखा समितिको व्हाइट बडी, यसरी मैले भनेको छु। चौथो मात्रै यो आइराखेको छ। यो देख्दाखेरि यो पनि आउँछ जान्छ, कुरो सिद्धियो। अब जहाँसम्म केपी ओली इत्यादि भन्ने कुरा छ, अब भ्रष्टाचारको मामलामा केपी ओलीलाई पनि हरेक ठाउँमा लागेर आएको छ। जस्तो गिरिबन्धको कुरा पनि छ, एनसेलका कुराहरू पनि छन्, अरू कुराहरू पनि छ। अब यहाँ यो तपाईँहरूले एउटा थाहा पाइराख्नुपर्ने कुरा, अनिवार्य थाहा पाउनुपर्ने कुरा चाहिँ यो बालुवाटारको जग्गा दिनु भनेर तोक लगाइदिएको कृष्णप्रसाद भट्टराईले हो। अगाडि बढ्दै बढ्दै 3-4 प्रधानमन्त्री त्यसमा जोडिए हुँदै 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 लास्टमा त त्यो मिनबहादुरको टाउकामा हालिदिए। अब त्यो वास्तवमा त्यस्तो कुरा थिएन, त्यो जग्गा दिने स्थिति नै थिएन। त्यो क्षतिपूर्ति सहित पञ्चायतकै पालामा गोर्खा पत्रिकामा नोटिस जारी भएर त्यो राफसाफ भइसकेको विषय थियो। तर नेपालको लोकतान्त्रिक आन्दोलनमा सुवर्ण शमशेरको उल्लेखनीय योगदान, 7 सालको क्रान्तिमा मात्रै सुवर्णहरूले 10 करोडको लगानी गरेको भन्ने छ। त्यत्रो लगानीकर्ता प्लस पञ्चायत विरुद्धको 20 वर्षभन्दा लामो सङ्घर्षमा पनि जनै काङ्ग्रेसका लडाकु र कार्यकर्ताहरूलाई तलबै दिने अरे सुवर्णले, 200, 300, 100, 900 यस्तो गरेर आउनुपर्ने, कलकत्तामा सही गर्नुपर्ने अनि त्यो तलब चाहिँ बुझेर जानुपर्ने। यो लगानी भएको हुनाले कृष्णप्रसाद भट्टराईले सदाशयता बस बालुवाटारको जग्गा दिनेतर्फ भनेर तोक लगाइदिए। त्यो अनुसार कर्मचारीले मिलाउँदै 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 ल्याएर मालपोतमा गएर कसले कति पैसा त निकाल्नु पर्यो, पैसा मिनबहादुरले निकाले, उनी व्यापारी हुन्, फाइदा हुन्छ भनेर उनले त्यो कुरा गरेको थियो। पछि त यो जम्मै यो चाहिँ मिनबहादुरले गरेको हो भन्थे। हो त मिनबहादुरले गरेको यो? यस्तो चलन हाम्रो देशमा छ, यस्तो हुनु हुँदैन। त्यसकारण अब दुर्गा प्रसाईले तथ्यबाटै भनेको होला, कुनै हिसाबले नै भनेको होला, हामी त्यो त भन्न सक्दैनौँ। अब उनले भनेको हुनाले यसको आधिकारिकता र पुष्टि गर्ने दायित्व उनकै हुन्छ। अब मलाई लाग्छ त्यो नभइकन उनले यो हिम्मत गरेको होइन। सरकारले त उसँग त्यही थियो त्यही गर्यो, उसले सरकारसँग अरू के हुन्छ? कि मान्छे धरपकड गर्छ, कि गोली चलाउँछ, कि अरू के गर्छ सरकारले? उद्योग खोल्नुपर्ने, रोजगारी दिनुपर्ने, ल एन्ड अर्डर मेन्टेन गर्नुपर्ने, सडक बनाउनु पर्ने, मेलम्चीको पानी ल्याउनु पर्ने, गर्नुपर्ने त यो थियो सरकारले। तर मेलम्ची 13 अरबको 72 अरब भइसक्यो। अब तपाईँहरू एक शब्द उठाउनु पर्ने कुरा उठाउनुहुन्न। खोले सुरेन्द्र केसीले मुख भनेपछि सामग्री पुगिहाल्दो रहेछ। ल्याए सुरेन्द्र केसीले नयाँ नयाँ तथ्य भन्दै जज फेरि मेरो टाउकोमा हाल्ला नि। पहिला पनि मैले यो 42 अरबको कुरा भनेको थिएँ, प्रकाण्डलाई उद्धरणमा ल्याएर मैले भनेको सुरेन्द्र केसीले माओवादीको बदनाम गरिदिए भन्थे। अब यी पनि गुरिलाहरू होलान्, फेरि यी गोदाइ खाइयो भने अनि यस्तो काम चाहिँ गर्नु भएन। त्यसकारण मैले भनेको आधिकारिक, सामग्रिक र चाहिँ जनतालाई फाइदा पुग्ने गरी, देशलाई फाइदा पुग्ने गरी हामीले व्यवहार गर्नुपर्नेमा त्यो चाहिँ भइराखेको पाइँदैन। अब म अपेक्षा गर्छु दुर्गा प्रसाईले आधिकारिक तरिकाले नै र आधारमा नै त्यो कुरा भन्नुभएको होला। के हो अब भोलि बुझ्दै गइन्छ, पुष्टि हुँदै जान्छ, पर्खिनुपर्छ हामीले।
यदि पुष्टि भइहालेछ भने के होला डाक्टर साहब?
पुष्टि भइहालेछ भने त देशको प्रधानमन्त्रीमाथि नै त्यतिको सङ्गीन आरोप भनेको त गम्भीर हुनुपर्ने हो। तर यहाँ त्यस्तो अभ्यास छैन। जस्तो मैले भने नि, लेखा समितिले 4.5 अरब देउपामाथि पुष्टि, लेखा समिति हो भने त पुष्टि हो नि त, संसदीय समिति भनेको पनि पुष्टि हो त, केही भएन। अब बाबुराम जस्तो मान्छेले बुढी गण्डकी के खोइ त्यति बेला के झोक चल्यो के भने भट्टाले। अब तर म कसैलाई थाहा छ भने मलाई भने हुन्छ, पछिल्लोचोटि के भने बुढी गण्डकीको सन्दर्भमा बाबुरामले भनौँ त ल, कसैलाई थाहा छ? 3-3 अरब तिनवटा प्रधानमन्त्री लिएको मसँग प्रमाण छ भनेको त सुने होला त नि साथीहरूले, सुनेको छ नि।
त्यति मात्रै सुन्नु, कारवाही भएको चाहिँ सुन्न पाइएन, कारवाही भएको चाहिँ सुन्न पाइएन।
पछि हजुर कारबाही त किन हुन्छ र? कारबाही बाबुरामलाई मलाई यो गोर्खावाला एउटा सानो भाइ एउटा मारिएको घटनामा के केटाकेटी पक्रेर हिम्मत छन् मलाई पक्राउनु भनेर भने कसले पक्रिन्छ त? प्रधानमन्त्रीलाई कसले पक्रिन्छ? पक्राउ खायो भने त्योभन्दा मुनिकाले पक्राउ खान्छन् नेपालमा। यहाँ पक्राउने त कुरै थिएन। त्यसकारण प्रकाण्डले त्यो भन्यो, त्यो त अहिले पनि सोसियल मिडियामा देखिन्छ। प्रकाण्ड हान्यो भने ती आउँछ। उहाँले नै भन्नुभएको छ 42 अरब तपाईँको युएईमा छ, त्यो पैसा कहाँबाट आएको हो भनेको छ। अब जस्तो हाम्रो गोपाल किराँतीले कास्कीको 7 केजी देवेन्द्र पौडेलले, राम्रो सुन्नु है म्याडम, कास्कीको 7 केजी देवेन्द्र पौडेलले, दाङको 14 केजी शक्ति बस्नेतले लगेको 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 भनेको छ गोपाल किराँती। फेरि सुरेन्द्र केसी टाउको हाल फेरि
डाक्टर साहब के फलाम कि सुन?
सुन, अब खै त के भयो? यो हेर्ने हो भने त दुर्गालाई पनि केही हुँदैन। अब रवि लामिछानेलाई हेर्ने हो भने त हाल्छन् तुरुङमा। अभ्यास यस्तो छ यहाँको।
रवि लामिछाने त बढी बोल्यो भनेर हालिएको भन्ने छ नि त।
त्यसो भने त मलाई पनि हाल्नु पऱ्यो, म काम कम बोलेको छु र बाबु। बढी बोल्दै भए हाल्ने होइन नि, गल्ती गऱ्यो भने हाल्ने हो। हाम्रो माग चाहिँ त्यहाँ हो।
सूर्य थापाले त्यही भन्नुभएको थियो नि त, अलि बढी बोल्नुभयो उहाँ, त्यही भएर पनि हो यो काण्ड लागेको होला भन्नु।
त्यसरी हेर्ने हो भने त रविभन्दा बढी बोल्ने सूर्य थापा हुन्। त्यस्तो हावा कुरा त बोल्नै हुँदैन हामीले त तेरो मेरो भन्ने गर्नै हुँदैन क्या। म यतिमा विश्राम लिन्छु। मैले अघि भने भाइ विषय उहाँको छ, यतातिर मोडियो। अब मिडियाले पनि त्यसरी नै सम्प्रेषण गर्छ। यो सबलाई बुझेर हामी कार्यक्रममा जोडिन खोज्यौँ भने, जोडियौँ भनेदेखि मात्रै फलदायी हुन्छ, होइन भने निष्प्रयोजनशील हुन्छ, तपाईँहरूको लगानी व्यर्थ हुन्छ भन्ने कारणले मैले यो कुरा भनेको। साथीहरूले बुझेर न्याय गरिदिनु होला। मलाई मौका दिनुभयो, धन्यवाद भएर विश्राम लिन्छु। हतार भएको हुनाले म बाहिरिन्छु। नमस्ते, धन्यवाद।